हामी यति बेला मालारानी गाउँपालिका वडा नम्बर 2 डडुवाको तीन कोणे भन्ने झरनामा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ माथिबाट यो झरना बगिरहेको छ। यो खास गरी प्रचार प्रसारको ओझेलमा परेको यो झरना हो। यो अहिले पछिल्लो समय निकै चर्चित झरना बनेको छ। यहाँ हामीसँग स्थानीय एकजना हुनुहुन्छ, उहाँसँग मैले यसको बारेमा कुरा गर्न चाहेको। नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो गुणबहादुर सेजवाल हो।
गुणबहादुर सेजवाल।
हजुर,
यो झरनाको बारेमा बताइदिनुहोस् न।
अब झरना त यो पहिला कसैलाई थाहै थिएन, बाहिरको मान्छे पनि त्यति आउँदैन त।
हजुर।
त्यो पहाडको जब लकडाउन सुरु भयो त नि, त्यहाँदेखिबाट यो यहाँ मान्छे प्रशस्तै बुटोलदेखिसम्म भैरवासम्म
हजुर। भनेको यो प्राकृतिक झरना हो, धेरै वर्ष अघि जो हुँदो हो यो, तर यो प्रचार प्रसारमा थिएन, ओझेल परेको थियो, तपाईँहरूले पनि बाहिर लिन चाहनु भएन
धेरै अघि वर्ष थियो यसमा पहिला थिएन हामी,
भन्नाले प्रचार प्रसार थिएन, झरना चाहिँ थियो।
झरना थियो।
यसको जुन यो हाइट छ नि, यहाँ तलबाट बगी के अरे तल जमिनबाट
तलबाट माथि 150 गज छ।
ए माथिसम्म 150 गज छ।
हजुर, त्यो हामीले ऊबाट त्यो नापी हुँदाखेरि अमिनद्वारा दूरबिनद्वारा हेरेर पत्ता लाग्यो कि
हजुर। अझै यो ठाउँको विकासको लागि, यो झरनाको विकासको लागि सरकारले के गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अब त्यहाँ अहिले अब यहाँ एउटा रेलिङ पुल हाल्ने भनेको छ गर, फेरि एउटा पुल यहाँबाट उहाँ झोलुङ्गे पुल हालेर र गर्ने भनेर भनेको छ।
हजुर। हजुर,
यो पनि अहिले 20 लाख रुपियाँ सरकारकै तर्फबाट आएको हो, यो 20 लाख रुपियाँको।
यो 30 लाखको हो, यो 20 लाखको।
हजुर,
20 लाखमा के के काम भएको छ? ए रेलिङ हाल्ने काम भएको?
रेलिङ यो सिँढी सबै।
ए रेलिङ र सिँढी माथिसम्मको 20 लाख।
हजुर, अब फेरि त्यसमा यो जाली पनि यहाँ कहाँ थियो, यहाँ त हिँड्नु सक्नु थिएन नि।
हजुर,
यहाँ तल त्यहाँ त 24वटा जाली भरिरहेको छ।
हामीसँग यति बेला स्थानीय समाजसेवी सन्धिखर्क नगरपालिका 2 निवासी दिलराम भूषालजी हुनुहुन्छ। अहिले हामी यहाँ तीन कोणे झरनामा आएका छौँ। यो ठाउँमा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
श्यामजी, यो एउटा प्राकृतिक सौन्दर्यता पनि हो। यो ओझेलमा परेको स्थानमा केही उजागर गर्न चाहिँ यो यहाँको बासिन्दाहरूले गर्न खोज्नु भएको रहेछ, खुसी लाग्यो। यसलाई अझै थप तपाईँको मोटर बाटोको यो जहाँ स्थलसम्म मोटर बाटोको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। यसलाई त केही विश्लेषण गरेर साध्य नै छैन। यसको बारेमा आफै हेर्दा म आफै गदगद गदगद भएको छु, वर्णन गरी साध्य नै छैन। धन्यवाद।
सरकारले के गरिदिए यो यसको अझै विकास राम्रो हुन्थ्यो?
अब यसमा लगानी मेन त लगानी नै हो, लगानी लगाउनु पर्यो। यहाँलाई तपाईँको यो स्पोर्टसम्म मान्छेलाई जसरी पनि यो के अरे टुरिज्म क्षेत्र बनाउनु पर्यो। तपाईँको कसरी हुन्छ यो यस्तो, यो हामीले यही चिज इन्डियामा भएको भए यसमा यो तपाईँको दिनको 5,000 10,000 मान्छे नै आउँछ। तर हाम्रो यो स्थानीय सरकार अथवा केन्द्र सरकारले केही यसलाई उजागर गरेको देखिएन। अहिले बच्चाहरू मात्र छन्, दुई चारजना मात्र छन्। यसलाई थप विकसित गराउनको प्रेरणा प्रदान गरोस् भन्ने चाहन्छु म।
अब तपाईँ एउटा युवा व्यवसायी भएको नाताले यो झरनाको विकास समृद्धि, यो झरनालाई प्रवर्धन गर्नको लागि के गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, मेन त मुख्यतया यहाँ थोरै माथिसम्म त मोटर बाटो आएर रहेछ। अनि त्यसपछि यसलाई तपाईँको प्राकृतिक सौन्दर्य थोरै अब यो स्पोर्ट पनि कब्जा भइसकेछ, यसलाई थोरै कटिङ गरेर मेसिन ल्याएर कटिङ गरेर अझ स्पोर्ट बढाइदिएको भए धेरै राम्रो हुन्थ्यो। तैपनि यो तपाईँको तलको बेस लेभललाई क्लियर गरेर मान्छेलाई मनमोहक आकर्षक बनाइदिएको भए धेरै बनाउन अब समय छ, अझै पनि बनाउ। उहाँले भन्नुभयो भूकम्प के अरे लकडाउनदेखि पछाडिको योजना हो होइन, लकडाउनदेखि पछाडि पहिला कसैलाई पनि थाहा थिएन। अब तपाईँको छोटो समयमा यति काम चाहिँ भएको रहेछ, धन्यवाद उहाँहरूलाई। अनि यसलाई थप सरकार, स्थानीय सरकारको ध्यान जानुपर्ने मुख्य जरुरी देखिन्छ।
तपाईँलाई यहाँ आउँदाखेरि र यो झरनालाई अवलोकन गरिरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
स्वर्ग स्वर्ग, अति आनन्द, अति आनन्द। यस्तो यो हाम्रो सायदै कमै होला यस्तो दृश्य, एकदमै राम्रो छ। यसलाई यो प्राकृतिक सौन्दर्यता हो, यसलाई मास्नु हुँदैन। यसलाई थप तपाईँको वृक्षारोपण गरेर हुन्छ अथवा कसरी हुन्छ, यो खोलालाई तपाईँको यिनी ढुङ्गाहरू थोरै साइड लगाएर यहाँ खेल्न मिल्ने ठाउँ बनाइदियो भने एकदमै राम्रो हुन्छ।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
तपाईँहरू हेर्न सक्नुहुन्छ दृश्यमा यो मालारानी गाउँपालिका वडा नम्बर 2 को डडुवा भन्ने ठाउँमा रहेको झरना, त्रिकोण झरना भनेर यसलाई भन्ने गरिन्छ। धेरै माथिदेखि, यो कति गज माथि भन्नुभयो? 150 गज माथिबाट, फिट, लगभग 150 फिट माथिबाट झरेको छ यो झरना। तपाईँहरू देख्न सक्नुहुन्छ, यो ऐतिहासिक झरना हो। नेपालमै, दक्षिण एसियामै सम्भवतः यस्ता खालका झरनाहरू विरलै रूपमा पाइने गर्छ। यसको लागि प्रचार प्रसारको लागि र यसको चाहिँ प्रचार प्रसारको लागि हामी सबैको पहल हुनुपर्ने, सबैको योगदान हुनुपर्ने आवश्यक ठान्दछौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो जस्ट ठ्याक्कै तपाईँहरूले हेरिरहनु भएको छ, यहाँबाट वारी र पारी गरेर दुईटा छहराहरू झरेको छ। अनि सिधै यसको तलपट्टि अथवा पारिपट्टि सिधै एउटा झरना त्यहाँबाट झरेको छ। त्यही भएर पनि सम्भवतः यसलाई त्रिकोण झरना भनेर भनिएको होला। तिन ठाउँबाट झरेको भएको हुनाले यो झरना हुनसक्छ। यो खास गरी पहिल्यै जति बेला यो लकडाउन भयो अथवा कोरोनाको महामारी भयो विश्वव्यापी रूपमा, त्यसपछि मात्रै यसको चाहिँ प्रचार प्रसार भएको भनेर हाम्रो स्थानीयवासी एकजना आदरणीय दाजुले भनिसक्नु भएको छ। अझै पनि यसको प्रचार प्रसारको लागि समग्र जिल्ला, अर्घाखाँची जिल्ला लगायत मालारानी गाउँपालिकाले ध्यान दिनुपर्ने जस्तो हामीलाई महसुस गरेका छौँ। तपाईँहरू दृश्यमा हेर्न सक्नुहुन्छ, यहाँ साँच्चीकै मनोरम दृश्य हेर्ने खालको वातावरण तयार भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ माथिबाट झरना बगेको छ, तल चाहिँ भाइ बहिनीहरू तल चाहिँ रमाइरहनु भएको छ। तल देख्न सक्नुहुन्छ, तलनिर धेरै भाइ बहिनीहरू हुनुहुन्छ। यतापट्टि यस्तै पारिपट्टि पनि धेरै भाइ बहिनीहरू हुन सक्नुहुन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी के भन्न चाहन्छौँ भने यसको प्रचार प्रसार र जुन यो ओझेलमा परेको यो त्रिकोण झरना छ, यो झरनाको प्रचार प्रसारको लागि समग्र अर्घाखाँची जिल्ला र मालारानी गाउँपालिकाले विशेष ध्यान दिनुपर्छ जस्तो हामीले महसुस गरेका छौँ। यो माथि मोटरसाइकल करिब यहाँबाट 100 मिटर माथि गाडी राखेर आउन मिल्ने रहेछ। हामी माथिपट्टि एउटा मन्दिर देख्न सक्छौँ। त्यो मन्दिरको साइडमा हामी बाइक राखेर हामी तल झरेका छौँ। यो बाटो हो, यो अहिले पछिल्लो समय बनेको बाटो भनेर भन्नुभएको छ। यो 20 लाखको बजेटको बाटो भनेर हामीलाई यहाँको स्थानीयवासीले बताउनु भएको छ। अझै पनि यसलाई अझै यसको समग्र विकासको लागि अर्घाखाँची जिल्लालाई पर्यटनको क्षेत्रबाट चिरपरिचित गराउनको लागि, अर्घाखाँची जिल्लालाई विश्व सामु चिनाउनको लागि हामी यसको यो झरनाको लागि राम्रोसँग हामी लगानी गर्न सक्यौँ र यसलाई राम्रोसँग प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि यसले हाम्रो अर्घाखाँची जिल्लाको गौरवलाई अझ उच्च राख्ने कुरामा दुई मतै छैन। हामी यहाँ बोलेको अथवा म बोलेको तपाईँहरू कम पनि सुन्न सक्नुहुन्छ, किन भन्दा झरना एकदमै फोर्ससँग आएको छ, 150 फुट माथिबाट आएको छ। यसले डिस्टर्ब पनि गर्न सक्छ। यहाँ अगाडि हाम्रो अगाडि धेरै पानीका छिटाहरू, पानीका फोहोराहरू परिरहेका छन्। हामी यो झरनाभन्दा 50 मिटर टाढाबाट खिचिरहेको छु मैले भिडियो, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। हामी अहिले ठ्याक्कै यसको जुन 150 गज माथिबाट यो झरना खसिरहेको छ, हामी ठ्याक्कै तल अहिले बेस पोइन्टमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै भाइ बहिनीहरू यो त्रिकोणे झरना हेर्नको लागि आउनु भएको छ। धेरै तपाईँहरू देख्न सक्नुहुनेछ,
यता आज मोबाइल जति पखाली यहीँ आएर सराएर।
धेरै स्थानीयवासीहरू लगायत धेरै व्यक्तिहरू आउनुभएको छ। यसलाई संरक्षण गर्न सकियो र व्यवस्थित गर्न सकियो भने पक्कै पनि अर्घाखाँची जिल्लाको पर्यटकीय क्षेत्रमा यसले ऐतिहासिक फड्को मार्नेमा कुनै दुई मतै छैन भन्नुपर्छ। यहाँसम्म हामी कि यो 150 गज माथिबाट बगिरहेको छ। हामी अहिले झन्डै 50 मिटरभन्दा धेरै टाढाको दूरीमा छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम पानी, आकाशबाट पानी आए झैँ, वर्षा भए झैँ यहाँनिर यसका छिट्टाहरू आइरहेका छन्। हाम्रो मोबाइलमा समेत यसले असर गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। झरनाको चिसो पानी सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, हरि बोल्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।
ल चालु भयो, ल चालु भयो, चालु।
दोस्ती हम नहीं छोडेंगे, छोडेंगे दम मगर तेरा साथ न छोडेंगे। यो।
हजुर, ल ल।
आउँदो रहेछ।